हाई एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लास हुनेछ शब्दहरूको प्र्याक्टिस क्लास। यस्ता शब्दहरू जसको प्रयोग बिना हामीले अङ्ग्रेजीमा कुनै पनि सेन्टेन्स फर्म गर्न सक्दैनौँ। कुनै न कुनै सेन्टेन्स हामीले बनाउँदाखेरि यी शब्दहरूको प्रयोग भएको नै हुन्छ। ओके, तपाई टेन्सको सेन्टेन्स बनाउँदा पनि हामीले यी शब्दहरूको प्रयोग गरिरहेको हुन्छौँ, हैन? र बाहिर अरू कुराहरू, कुनै कुरा बताउनको लागि, सम्भावनाको कुरा, अनि आफूसँग केही कुरा भएको कुरा, आफूले म यस्तो काम गर्छु भन्ने कुराहरू भयो, हैन? म यस्तो हो भनेर कुनै जानकारी गराउनको लागि भयो। यस्ता जति पनि हामी कुराकानी गर्छौँ, हैन? ती कुराकानी गर्दाखेरि हामीले यी शब्दहरूको प्रयोग गरेर नै सेन्टेन्सहरू बनाउँछौँ। ओके, सो यो भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईले यदि यी शब्दहरूलाई राम्रोसँग प्रयोग गर्न जान्नुभयो, हैन, मिनिङ र इक्जाम्पल, हैन, तपाईले फर्म गर्न जान्नुभयो भने तपाई एकदमै सजिलो तरिकाले अङ्ग्रेजी बुझ्न बोल्न सक्नुहुन्छ, है त। यो भिडियोमा हामीले मिनिङसँगै इक्जाम्पल पनि जान्नेछौँ। तपाई भिडियोलाई एन्डसम्म नै नछुटाई हेर्नुहोला। ओके, सो सुरु गरौँ है त। सो यस्ता शब्दहरू हामीले एक्जुलरी भर्ब्स भन्छौँ अथवा हेल्पिङ भर्ब पनि भन्छौँ। ओके, सो हामीले यी शब्दहरूको एज अ मेन भर्बमा पनि प्रयोग जान्नेछौँ, इक्जाम्पल जान्नेछौँ र सँगै टेन्सको सेन्टेन्समा पनि कसरी प्रयोग हुन्छ त त्यो हामीले जान्नेछौँ। ओके, जस्तो एम हुँ छु अर्थ हुन्छ, इज हो छ छिन्, आर हुन् छन् हौ छौँ, वाज थियो थिइन् थिए भयो, वर भनेको थिए थियौँ भयौँ भए, हैन? यी शब्दहरू जुन हामी प्रेजेन्ट टेन्स पास्ट टेन्समा चाहिँ प्रयोग गर्छौँ। यसको हामी इक्जाम्पल हेरौँ। एम, फर्स्टमा हामीले हेरौँ एम। एमको अर्थ हुन्छ हुँ र छु। जब तपाईँ आफ्नो बारेमा कुरा गर्नुहुन्छ, आफ्नो बारेमा केही बताउँदै हुनुहुन्छ, म यस्तो गर्दैछु भन्नुहुन्छ अथवा म यस्तो हो भनेर कसैलाई केही जानकारी दिनुहुन्छ भने चाहिँ एमको प्रयोग हुन्छ। सो I am जहिले पनि रुल आईसँग मात्रै लाग्छ एमको प्रयोग। ओके, र कुन सब्जेक्टसँग लाग्छ त्यो पनि तपाईँले जान्नु पर्यो, हैन? So subject plus verb plus object कुनै पनि सेन्टेन्सको स्ट्रक्चर भनेको यही नै हुन्छ, हैन? सो तपाईँले चाहिँ सब्जेक्ट पनि जान्नु पर्यो कि कुन सब्जेक्टसँग चाहिँ कुन हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब चाहिँ प्रयोग गर्छौँ भनेर। सो रुल के छ त, एमको प्रयोग जहिले पनि सब्जेक्ट आईसँग लाग्छ जब तपाईँ आफ्नो बारेमा बताउँदै हुनुहुन्छ भने चाहिँ, कुरा गर्नुहुन्छ भने चाहिँ। ओके, जस्तो I am a student, म एक विद्यार्थी हुँ। यसमा के जानकारी छ त? के हुनु भन्ने छ त? विद्यार्थी हुँ भनेर तपाईँले जानकारी गराउनु भयो। यसमा कुनै पनि काम म यस्तो गर्दैछु भनेर चाहिँ छैन। सो एमको प्रयोग के हो त? एज अ मेन भर्बको रूपमा चाहिँ कुनै तपाईँले इन्फर्मेसन बताउनु पर्यो भने चाहिँ, हैन, हुँ भन्ने अर्थ लाग्छ, हैन? So I am a student, म के हुँ त? म विद्यार्थी हुँ, हैन? यो यसको के हो त? एज अ मेन भर्बको रूपमा चाहिँ प्रयोग। अब तपाईँले एमलाई टेन्समा पनि हामीले प्रयोग गर्छौँ, हैन? एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ टेन्समा प्रयोग गर्छौँ। सो टेन्समा तपाईँले प्रयोग गर्दाखेरि चाहिँ कुन टेन्समा प्रयोग गर्ने त? प्रेजेन्ट कन्टिन्युस टेन्समा, जुन चाहिँ म यस्तो गर्दैछु, म यस्तो गरिरहेको छु, जुन काम कन्टिन्यू चलिरहेको छ त्यति बेला चाहिँ प्रयोग हुन्छ र एमसँग भर्बको फोर्थ फर्म प्रयोग हुन्छ। Okay, so I am learning Java, म जाभा सिक्दैछु। के त? जाभा भनेको प्रोग्रामिङ हो, हैन? सो म जाभा सिक्दैछु अथवा म पढ्दैछु, I am studying, I am reading, हैन? तपाईँ के काम गर्दै हुनुहुन्छ त? म पकाउँदैछु भन्न खोज्नुहुन्छ भने I am cooking, हैन? तपाईँले के गर्दै हुनुहुन्छ त? त्यति बेला पनि हामीले एमको प्रयोग चाहिँ एज अ टेन्समा हेल्पिङ भर्बको रूपमा प्रयोग गर्छौँ र अर्को चाहिँ के हुन्छ त्यसको एउटा एज अ मेन भर्बको रूपमा प्रयोग हुन्छ, जुन चाहिँ म यस्तो हुँ भनेर चाहिँ कुनै जानकारी दिनको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, सो यो भयो त एमको प्रयोग। इज, इजको अर्थ हुन्छ हो, छ, छिन्। सिङ्गुलर नाउनसँग चाहिँ प्रयोग हुन्छ, he, C, it र नेमसँग चाहिँ। Okay, she is a doctor, उनी डाक्टर हुन्। ओके, उनी डाक्टर हुन्। The book is on the table, किताब टेबलमा छ। ओके, किताब टेबलमा छ। अब तपाईले इजको प्रयोग चाहिँ यसमा कुनै काम भएको छ त?
छैन, यसमा कुनै कुरा छ भन्ने जानकारी मात्र दिएको छ। ओके, अब तपाईले इजको प्रयोग पनि के हुन्छ त? एज अ हेल्पिङ भर्बको रूपमा पनि प्रयोग हुन्छ र प्रेजेन्ट कन्टिन्युअस टेन्समा नै प्रयोग हुन्छ, मात्र सब्जेक्ट फरक हुन्छ। ओके, सब्जेक्ट फरक हुन्छ, अरू के हुन्छ त? सबै टेन्स कन्टिन्युअसमै प्रयोग हुन्छ। यससँग चाहिँ भर्बको फोर्थ फर्म नै लाग्छ। जस्तो उनी पकाउँदैछिन्, she is cooking. ऊ पढिरहेको छ, he is reading. Okay, Ram खाँदैछ, Ram is eating. Okay, यसरी चाहिँ यसको प्रयोग हुन्छ एज अ एक्जुलरी भर्बको रूपमा चाहिँ। अर्को छ आर। आर भनेको हुन्, छन्, हौ, छौ भन्ने हुन्छ। यो पनि प्रयोग चाहिँ प्रेजेन्ट टेन्समै प्रयोग हुन्छ हैन, you, we र देसँग प्रयोग हुन्छ। यसको पनि दुईवटा प्रयोग छ। We are happy, हामी खुसी छौँ, जसमा कुनै काम हुँदैन, केही हुनु मात्र जनाउँछ भने चाहिँ प्रयोग हुन्छ। र अर्को चाहिँ के गरिरहेको छन् भन्ने कुरामा चाहिँ एज अ टेन्समा, टेन्स भनेको त प्रेजेन्ट कन्टिन्युस टेन्समा प्रयोग हुन्छ। ओके, जस्तो they are playing football, उनीहरू फुटबल खेल्दैछन्। Okay, they are playing football. अर्को छ वाज। वाज भनेको थियो, थिइन्, थिए, भयो हैन, यस्तो अर्थ लाग्छ, जुन चाहिँ पास्ट टेन्समा परेको हुन्छ। ओके, पास्ट बितेको समयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ he, she, it र नेमसँग लाग्छ। ओके, जस्तो he was tired after work, ऊ काम पछि थकित थियो। के त ऊ टायर्ड थकित थियो, केही कुरा हुनु भन्ने जानकारी दियो यसमा पनि। के त पास्टमा चाहिँ ऊ थकित थियो, काम गरेपछि थकित भयो भन्ने कुरा चाहिँ हैन। He was tired after work. र अर्को छ she was singing a song, उनी गीत गाइरहेकी थिइन्। यसमा के त गीत गाउने काम भइरहेको छ, तर केमा? पास्टमा, पास्ट कन्टिन्युस टेन्सको सेन्टेन्स भयो। She was singing a song, उनी गीत गाइरहेकी थिइन्। ओके, वर। वर भनेको थिए, थियौँ, भयो, भयो, जुन चाहिँ प्लुरलको लागि चाहिँ। ओके, you, we र देसँग चाहिँ वरको प्रयोग हुन्छ पास्ट टेन्समै। Okay, they were in the park yesterday, they were in the park yesterday, उनीहरू हिजो पार्कमा थिए। Okay, they were studying for the exam, हामी परीक्षाको लागि पढ्दै थियौँ। के त पढ्ने काम के त काम गर्दै पढिरहेको थियौँ भन्न खोजेको। यो के हो त? पास्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। हामीले फर्स्ट इक्जाम्पलमा पनि पार्कमा थिए भन्ने चाहिँ के छ, जानकारी दिएको छ, केही हुनु भन्ने जानकारी दिएको छ हैन। यो के हो त? एज अ मेन भर्बमा कुनै काम गर्दै थिएँ भन्नु पर्यो भने चाहिँ के हुन्छ त? एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ परेको हुन्छ वरको। Is am are was वरको प्रयोग हामीले जान्यौँ। Is am are हामीले प्रेजेन्ट टेन्समा प्रयोग गर्छौँ, वाज र वर चाहिँ पास्ट टेन्समा प्रयोग हुन्छ। ओके, तपाईँले यसको रुल जान्नु पर्यो। अनि हामीले टेन्सको सेन्टेन्स पनि जान्यौँ, कुन भर्ब प्रयोग हुन्छ भनेर हैन, र एज अ मेन भर्बको रूपमा पनि हामीले यसको प्रयोग जान्यौँ। ओके, सो अर्को छ बिङ। बिङ भनेको भइरहेको, भइरहेका, कुनै काम चाहिँ यसमा पनि के त भइरहेको। So she is being helpful, उनी सहयोगी भइरहेकी छिन्। She is being helpful. The house is being painted, घर रङ्गाइँदैछ। The house is being painted. Been, been भनेको भएको छ वा भइसकेको छ। I have been to Pokhara, म पोखरा गएको छु। He has been working here for 2 years, ऊ 2 वर्षदेखि यहाँ काम गरिरहेको छ अथवा गरेको छ। ओके, बिनको प्रयोग के हुन्छ त? एज अ मेन भर्बको रूपमा अर्को प्रयोग भयो हैन। अनि अर्को चाहिँ कुनमा प्रयोग भयो त? प्रेजेन्ट कन्टिन्युस टेन्समा प्रयोग भयो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ। ओके, सो हेज बिनको प्रयोग भएको छ हीसँग चाहिँ। ह्याभ, अब हामीले ह्याभ भर्बको प्रयोग जानौँ। सो have भनेको सँग छ, खानु पिउनु। यसको एज अ मेन भर्बको रूपमा अर्थ के हुन्छ त? सँग छ, आफूसँग केही कुरा छ हैन भन्न बताउनको लागि, अनि खानु पिउनुमा पनि हामीले प्रयोग गर्छौँ। ओके, जस्तो I have a car, मसँग एउटा कार छ, मसँग एउटा कार छ, I have a car. They have 2 children, उनीहरूका दुईजना बच्चा छन्। They have 2 children. Okay, उनीहरूका दुईजना बच्चा छन्।
अब ह्याभको प्रयोग एज अ मेन भर्बको रूपमा चाहिँ, एज अ एक्जिलरी भर्बको रूपमा चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा परेको हुन्छ। ओके, एको, छु, छौँ, छिन्, एका, छिन्, छन् भन्ने चाहिँ यसको अर्थ लाग्छ। जस्तो कुनै काम कम्प्लिट भएको छ भन्ने कुरा चाहिँ जानकारी दिन्छ यसले चाहिँ। जस्तो I have completed my homework, मैले मेरो गृह कार्य पुरा गरिसकेको छु। ह्याभ पछाडि चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा तपाईँले सेन्टेन्स बनाउँदा चाहिँ भर्बको थर्ड फर्म परेको हुन्छ। जस्तो कम्प्लिटको थर्ड फर्म के हो त? Completed. Okay, I have completed my homework. Has, has भनेको सँग छ वा खान्छ पिउँछ, सिङ्गुलर सब्जेक्टसँग चाहिँ ह्याजको परेको हुन्छ। यो के त प्रेजेन्ट टेन्समै हुन्छ। ओके, सो फर्स्टमा हामीले एज अ मेन भर्बको रूपमा यसको अर्थ के हुन्छ त? सँग छ, खान्छ, पिउँछ भनेर बताउनको लागि। She has a beautiful house, उनको सुन्दर घर छ। अथवा he has a good idea, उसको राम्रो विचार छ, हैन, केही छ भनेर बताउनको लागि चाहिँ ह्याजको प्रयोग एज एन एक्जिलरी भर्बमा चाहिँ कसरी प्रयोग हुन्छ त? एको छ, एका छिन्, सिङ्गुलर सब्जेक्टसँग चाहिँ। He has visited Kathmandu twice, उनले दुईपटक काठमाडौँ भ्रमण गरिसकेका छन्। यसमा पनि ह्याज प्लस भर्बको थर्ड फर्म परेको हुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्समा। ह्याड, ह्याडको अर्थ हुन्छ सँग थियो, खायो, पियो, as a main भर्बको रूपमा चाहिँ परेको हुन्छ। ओके, के त पास्ट टेन्समा। I had a pet dog, मेरो एउटा कुकुर थियो, मेरो एउटा घर पालुवा जनावर चाहिँ के त कुकुर थियो भन्न खोजेको। सो पेट भनेको के हो त? घर पालुवा जनावर। Okay, she had a headache yesterday, उनलाई हिजो टाउको दुखेको थियो। She had a headache yesterday. ह्याडको अर्थ पास्ट पर्फेक्ट टेन्समा परेको हुन्छ, यसको चाहिँ एक्जिलरी भर्बको रूपमा पनि परेको हुन्छ, कुन त पास्ट पर्फेक्ट टेन्समा चाहिँ ह्याड प्लस भर्बको थर्ड फर्म परेको हुन्छ। Okay, so they had finished the work before the deadline, उनीहरूले काम समय सीमाभन्दा अघि नै पुरा गरिसकेका थिए। ह्याभिङ, ह्याभिङ भनेको भइरहेको वा खानु पिउनु। She is having lunch, उनी खाना खाँदैछिन्। She is having lunch. He is having a good time, ऊ रमाइलो गरिरहेको छ। He is having a good time. Okay, so अरू पनि हेरौँ, do verb अनि modals verb. Okay, so do भनेको गर्नु, गर्छु, गर्छौँ, गर्छन्, हैन, कुनै काम गर्छु भनेर बताउनको लागि चाहिँ does, did, will, would, shall, should, can, could, may, might, must, हैन, need, used to, dare, ought to, यी के हुन् त? मोडल भर्ब पनि हुन्, त्यस्तै do verb पनि हुन्। सो हामीले यसको इक्जाम्पल पनि जानौँ। डु भनेको गर्नु, एज अ मेन भर्बको रूपमा चाहिँ प्रेजेन्ट टेन्समा परेको हुन्छ, कुनै काम म यस्तो गर्छु भनेर बताउनुको लागि चाहिँ। Okay, I do my homework every day, म हरेक दिन मेरो गृह कार्य गर्छु। I do my homework every day. They do their work on time, उनीहरूले आफ्नो काम समयमा गर्छन्। They do their work on time. अर्को छ डुको प्रयोग चाहिँ एज एन एक्जिलरी भर्बको रूपमा चाहिँ फर क्वेसन एन्ड नेगेटिभ्स। डुको प्रयोग चाहिँ क्वेसन र नेगेटिभ भन्नको लागि प्रयोग हुन्छ एज एन एक्जिलरी भर्बको रूपमा, जुन चाहिँ हामी सिम्पल प्रेजेन्ट टेन्सको मा प्रयोग गर्छौँ क्वेसन र नेगेटिभ सेन्टेन्स बनाउनको लागि चाहिँ। ओके, जस्तो do you like coffee, के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Okay, यसमा चाहिँ के त क्वेसन भयो यो। लाइक भनेको के हो त यसमा? एज अ मेन भर्ब हो यो चाहिँ। डु के हो त? एक्जिलरी भर्ब हो, जुन चाहिँ सिम्पल प्रेजेन्ट सिम्पलमा चाहिँ हामीले क्वेसन र नेगेटिभ सेन्टेन्स बनाउनको लागि प्रयोग हुन्छ। So negative sentence, I do not watch TV, म टिभी हेर्दिनँ। I do not watch TV. Does, does भनेको गर्छ, सिङ्गुलर सब्जेक्टसँग परेको हुन्छ। एज अ मेन भर्बको रूपमा हेरौँ, यो पनि प्रेजेन्ट टेन्समा नै परेको हुन्छ। Okay, she does yoga every morning. She does yoga every morning, उनी प्रत्येक बिहान योग गर्छिन्। He does his job well, उसले आफ्नो काम राम्रोसँग गर्छ। He does his job well. डजको प्रयोग पनि as a singular subject अक्जिलरी भर्बको रूपमा पनि परेको हुन्छ। यो पनि क्वेसन र नेगेटिभ सेन्टेन्स बनाउनको लागि सिम्पल प्रेजेन्ट टेन्समा परेको हुन्छ, जुन सिङ्गुलर सब्जेक्टको लागि। डु भनेको प्लुरल सब्जेक्टको लागि अनि डज भनेको चाहिँ सिङ्गुलर सब्जेक्टको लागि। Okay, so does he play cricket? के ऊ क्रिकेट खेल्छ? तपाईँले चाहिँ he play cricket, ऊ क्रिकेट खेल्छ, यो के हो त? पोजिटिभ सेन्टेन्स भयो, सिम्पल प्रेजेन्ट टेन्सको सब्जेक्ट, भर्ब र अब्जेक्ट छ, हैन? अब तपाईँले यसैलाई क्वेसन बनाउनु पर्यो भने चाहिँ के ऊ क्रिकेट खेल्छ भन्नु पर्यो। So does he play cricket? अर्को छ she does not like spicy food, उनलाई पिरो खाना मन पर्दैन। सी लाइक्स स्पाइसी फुड हुन्छ यदि तपाईँले पोजिटिभ सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ। नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ मन पर्दैन भन्दाखेरि चाहिँ डज नटको प्रयोग भयो सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ। ओके, अर्को छ did. Did भनेको गर्यो, गरे, के त पास्ट टेन्समा परेको हुन्छ। यसको पनि युज एज अ मेन भर्बको रूपमा के हुन्छ त? कुनै काम मैले यस्तो गरेँ भनेर बताउनको लागि पास्ट टेन्समा। I did my homework yesterday. I did my homework yesterday. मैले हिजो मेरो गृह कार्य गरेँ। They did their best in the competition. उनीहरूले प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रदर्शन गरे। They did their best in the competition. Okay, डिडको प्रयोग चाहिँ कुनै काम मैले यस्तो पास्टमा चाहिँ विगतको समयमा गरेँ भनेर बताउनको लागि। अब डिडको प्रयोग पनि हामीले पास्ट टेन्समै तर एक्जिलरी भर्बको रूपमा पनि प्रयोग गर्छौँ for question and negative in the past टेन्समा, simple पास्टमा। Do र डजको सिम्पल प्रेजेन्टमा हैन, पास्टमा, सिम्पल पास्टमा चाहिँ डिडको प्रयोग क्वेसन अनि नेगेटिभको लागि चाहिँ। जस्तो did you go to the market, के तिमी बजार गयौ? Did you go to the market? Negative sentence, he did not attend the meeting. उसले बैठकमा भाग लिएन। He did not attend the meeting. Can, अब हामीले के सिक्छौँ त? मोडल भर्ब। ओके, मोडल्स भर्बहरू जुन एबिलिटी, पोसिबिलिटी, पर्मिसन हैन, पोलाइट रिक्वेस्ट, यस्ता कुराहरू गर्नको लागि हामीले प्रयोग गर्छौँ। ओके, can भनेको सक्नु, पावर देखाउनु पर्यो, एबिलिटी देखाउनु पर्यो भने हैन। जस्तो I can swim, के सरी I can swim भनेको म पौडी खेल्न सक्छु भन्ने हो। ओके, I can swim, म पौडी खेल्न सक्छु। यसमा तपाईँले चाहिँ अगाडिको सेन्टेन्सको मिस्टेक भएर चाहिँ आएको छ, बुझ्दाखेरि तपाईँले I can swim भनेको म पौडिन सक्छु भनेको है त। Could भनेको सक्थे। He could run fast when he was young. ऊ जवान हुँदा छिटो दौडिन सक्थ्यो। He could run fast when he was young. May भनेको हुन सक्छ वा अनुमति दिनु हैन, मेको प्रयोग हुन्छ। May I come in, के म भित्र आउन सक्छु? May I come in. Might भनेको पनि हुन सक्छ तर कम सम्भावनाको कुरा गर्दाखेरि चाहिँ। It might rain today, आज पानी पर्न सक्छ। It might rain today. Shall भनेको गर्नुपर्ने वा कुनै योजना बनाउँदाखेरि हैन, के म के गरौँ हैन, यस्ता कुरा गर्दाखेरि चाहिँ परेको हुन्छ। Shall we go for a walk, के हामी हिँड्न जाने? Shall we go for a walk. Should भनेको गर्नुपर्छ, तपाईँले सल्लाह सुझाव दिनु पर्यो कसैलाई यस्तो गर्नुपर्छ भनेर सुडको प्रयोग गर्ने। You should study regularly. You should study regularly, तिमीले नियमित रूपमा पढ्नुपर्छ। You should study regularly. Will भनेको गर्नेछ। I will call you tomorrow, म भोलि तिमीलाई फोन गर्नेछु। I will call you tomorrow. Would भनेको गर्थे, गर्नेछु हैन, तपाईँले पोलाइट रिक्वेस्ट गर्नको लागि नम्र तरिकाले चाहिँ कुनै कुरा बताउनको लागि पनि हामीले वुडको प्रयोग गर्छौँ। जस्तो I would like coffee, cup of tea. I would like a cup of tea, म एक कप चिया चाहन्छु। मस्ट भनेको गर्नै पर्छ, पक्कै पनि अवश्य, जरुरी छ हैन, यस्ता कुरा गर्नको लागि चाहिँ मस्टको प्रयोग हुन्छ। You must wear a helmet, तिमीले हेलमेट लगाउनै पर्छ। You must wear a helmet. Need भनेको आवश्यक हुनु।
You need to complete the assignment. तिमीले असाइनमेन्ट पुरा गर्न आवश्यक छ। You need to complete the assignment. You need to complete the assignment. तिमीले असाइनमेन्ट पुरा गर्न आवश्यक छ। डेयर। डेयर भनेको आँट गर्नु। How dare you speak to me like that? तिमीले मलाई यसरी बोल्ने आँट कसरी गर्यौ? How dare you speak to me like that? Used to. Used to भनेको गर्थे। He used to play football. ऊ फुटबल खेल्थ्यो, खेल्ने गर्थ्यो। विगतको ह्याबिट बताउनु पर्यो। पास्टको ह्याबिट बताउँदाखेरि चाहिँ हामीले युज टुको प्रयोग गर्छौँ। जस्तो ऊ फुटबल खेल्ने गर्थ्यो वा खेल्थ्यो, उसको के त बानी थियो। He used to play football. Okay, so guys, that's all for today. Thank you so much for watching.